यो चाहिँ सासनतिर आएको छु म चाहिँ। र मैले चाहिँ एउटा यो दृश्य चाहिँ तपाईँलाई पनि देखाउनु मन लाग्यो। किन देखाउनु मन लाग्यो भने सायद यो समुद्रको धेरै ठाउँमा चाहिँ यसले यात्रा गर्यो र धेरै मान्छेहरूलाई यसले गन्तव्यमा पुऱ्याएको पनि हुनसक्छ। समुद्र छिचोलिरहेको यो पानी जहाज अन्ततः यसको है यसरी चाहिँ यो समुद्रको छेउमै यसरी पुरै भग्नाशेष भएको अवस्था हुँदो रहेछ र यसले एउटा खालको म्यासेज चाहिँ दिए जस्तो लाग्यो मलाई चाहिँ। यो यात्रा को सन्दर्भ र यसको चाहिँ आयुको सन्दर्भ पनि जोडिएको होला र कस्तो नमिठो खालको दृश्य लाग्यो मलाई। अलिक देख्दा चाहिँ आँखै कर्कस हुने टाइपको र त्यही भएर पनि राखेँ होला सायद यसलाई देखाउनका लागि। खिया लागिसकेको छ धेरै समुद्रको पानीहरूमा तैरिरहेको यो सानो पानी जहाज यो चाहिँ अहिले बिग्रेर वा यो चाहिँ यसको आयु सकिसकेपछि यहाँ राखिएको छ। यहाँ चाहिँ हामी हाम्रो भीम दाई, सुमिन भाइ हामी यता आएका छौँ र भीम दाईसँग चाहिँ अझै लामो समयपछि भेटघाट हो। कस्तो भइरहेछ दाई अहिले स्पेसल हाम्रो यो एरिया? दाई चाहिँ फेरि यही एरिया पनि बस्नुहुन्छ र यो छिन्जुको सासन एरियामा बगैँचा हामी नजिक पनि छौँ र आज भेटघाट गर्ने माहौल पनि छ।
हस्, सर्वप्रथम त अब सबैलाई नमस्कार। अब यहाँ गर्मी मौसमको यो समर भ्याकेसनमा प्रिय भाइहरूसँगको भेटघाट भएको छ। धेरै पछाडि दाजुभाइको भेटघाट र मिठो सम्झना पनि बनेको छ। र हामी नजिकै यो पार्कमा छौँ र पार्कमा भर्खरकै एउटा भग्नावशेष यात्राबाट थलिएर बुढेसकाल लाएर मृत अवस्थामा मृत लास भएर बसेको एउटा अजीब वस्तु, जसले मानवीय जीवनको भग्नावशेष पनि यसरी नै टुङ्गिन्छ होला भनेर हामीले एकैछिन मन्थन गऱ्यौँ र भिडियो क्यामेरामा भाइले कैद गर्दैछन्। मानवीय जीवन जसरी हरेक वस्तुहरूको पनि आयु हुँदो रहेछ, उसले उपयोगिताको सृजना गर्दै धेरै सेवा प्रदान गर्दै अन्ततोगत्वा फेरि यो सृष्टिको अन्त्य हुने भने जस्तै गरेर भौतिक अभौतिक वस्तुहरू पनि त्यसरी हुँदो रहेछ भन्ने रह्यो। मिठो सम्झना भयो भाइसँगको बसाइ 2 दिन भयो।
जस्तै अब हामी चाहिँ अब कार्यक्रम पनि गर्नुपर्ने, धेरै विषयमा छलफल पनि गर्नुपर्ने, तर हामी चाहिँ खास सोसियल मिडियामा पनि र यो बसको चिजमा पनि आएको छैनौँ र स्पेसली अहिले पछिल्लो गर्मीको सिजन पनि छ र हामी अहिले कोरियामा छौँ। यो कस्तो रह्यो अनुभवको कुरा? तपाईँ झन्डै झन्डै 8-10 वर्षै यहाँ बसिरहनु भएको छ नेपालमा पनि पत्रकारिता।
मेरो बसाइ चाहिँ 15 वर्ष भयो। 15औँ वसन्त पार गर्दै गर्दाखेरिको अनुभूति चाहिँ मिश्रित खालको रह्यो। हामीले जीवनचक्र, समयचक्र हिँड्दै गरेको अवस्थालाई हेर्दाखेरिको अवस्थामा कुन एङ्गलले कसरी हेर्ने भन्ने हुन्छ। अब हामी गर्मीको सन्दर्भमा छौँ। म आउँदाखेरिको अवस्थामा यति गर्मी कोरियामा भएको अनुभूति थिएन। अहिले गर्मी अलिकति बढ्दै गएको र फेरि जाडो घट्दै गइरहेको अवस्था भेट्टाउँछौँ। हामी अहिले दक्षिण कोरियाको पनि दक्षिणी बेल्टमा छौँ, जहाँ हिउँ पर्दैन, धेरै जाडो हुने दक्षिण कोरियाको पनि गर्मी हुने ठाउँमा छौँ। त्यसैले पनि गर्मी अलिकति ज्यादा भएको हो कि भन्ने महसुस अहिले भएको छ।
पछिल्लो दिनमा चाहिँ अब धेरै नेपाली पनि आउनु भएको छ र अब यहाँको कामको सन्दर्भ होइन, यसले नेपालीहरूलाई एउटा आर्थिक उन्नयनका लागि पनि, आर्थिक उन्नतिका लागि पनि एउटा योगदान दिइरहेको छ र यहाँ आउनका लागि धेरै युवाहरूको पनि अब तछरमछर छ, किनकि नेपालमा रोजगारीको अवस्था सिर्जना नभएर कस्तो छ माहौल चाहिँ, जस्तो कि यहाँ आउने साथीहरूलाई उहाँहरूले गर्ने कामको सन्दर्भ, उहाँहरूले चाहिँ उपार्जन गर्ने कुराहरू छ। धेरै विषय त लामा छन् तर छोटकरीमा कस्तो लाग्छ तपाईँलाई?
होइन, हामी परदेशमा छौँ, घरदेशको सम्झना गर्दै कुरा गर्दाखेरिको अवस्थामा अन्ततोगत्वा नेपालीहरूको मुख्य आम्दानीको स्रोत भनेकै नै रेमिट्यान्स अर्थात् परदेश पलायन हुनुपर्ने अर्थात् श्रम बेच्नुपर्ने बाध्यतामा हामी छौँ। जसमध्येको दक्षिण कोरिया चाहिँ एकदमै गन्तव्य, एकदम राम्रो गन्तव्य भएको ठाउँ हो र विशेष रूपमा विश्वको एकदमै श्रमलाई माया गर्ने देशहरूमध्येको उत्तर दक्षिण कोरिया पनि हो, जहाँ श्रम गर्छ, जसले श्रम गर्छ त्यसै श्रम अनुकूलको पारिश्रमिक पाउँछ। त्यो अनुकूलले पनि सबै नेपालीहरू श्रमका निमित्त दक्षिण कोरिया आउनको लागि निकै उत्साहित भएर इक्जाम दिएर अनि आफ्नो भाग्य र भविष्यको एकदमै गहिरो परीक्षण गर्दै आइरहेका छन् र अहिले झन्डै 1 लाखभन्दा धेरै मान्छेहरू दक्षिण कोरियामा काम गर्दैछन् र यहाँबाट श्रम अनुसारले पारिश्रमिक पाउँदाखेरिको अवस्थामा सन्तुष्टि हुनुपर्छ र भएका पनि छन्। काम गराइको हिसाबमा त मेहनत त जहाँ गएर पनि गर्नुपर्छ। हामी मेहनतका हिसाबले चाहिँ एकदमै श्रमको उचित कदर र श्रमको उचित परिचालन भएर नै विश्वको टप 10 देशमध्ये दक्षिण कोरिया हुन पुगेको छ। झन्डै 60 वर्ष अगाडि एउटा गरिब राष्ट्र दक्षिण कोरिया, जुन खानाना नारा भन्छ यहाँको भाषामा होइन, एकदमै गरिब राष्ट्रबाट अहिले विकासको टप 10 देशमा पुग्नुको मेन कारण भनेको मेरो विचारमा यहाँको श्रमको उचित परिचालन र श्रमको उचित मूल्य देखेको कारणले पनि हो। अब हामी नयाँ आउने साथीहरूलाई त आउन पाए खुसी हो र आउनको निमित्त एकदमै प्रोत्साहन पनि छ। अलिकता झन्झटिलो र परीक्षाको एउटा कम्पिटिसन त हाई छँदैछ, तैपनि त्यसमा हतोत्साहित नहुँदै आफ्नो सिकाइ प्रक्रियालाई तिखार्दै निखार्दै आउनको निमित्त आग्रह गर्छु।
अब हामी चाहिँ यहाँ छौँ। अब नेपालको विषयमा पनि थोरै अब हामी पत्रकारिता नै लामो समयदेखि तपाईँले समाजलाई छाम्नु भएको छ। यो हाम्रो परिवर्तनको धेरै ठाउँहरू हामी सँगसँगै आन्दोलनदेखि लिएर होइन त्यो ठाउँमा पनि हामी सहभागी भइयो। र तपाईँ अहिले अब नेपालमा एउटा खालको सकारात्मक खालको एउटा सन्देश पनि गएको छ कि अब यो पुस्तान्तरणको कुरा, राजनीतिमा पुस्तान्तरण भएन भन्ने कुरा थियो र त्यसलाई चाहिँ अहिले जेनजी आन्दोलनपछि एक हदसम्म चाहिँ पुस्तान्तरण चाहिँ भएको देखिन्छ। हामी परदेशमा रहेर हामी अब चुनावमा पनि सहभागी भएका छैनौँ, यहाँबाट हेरिरहेका छौँ जेनजी आन्दोलनपछिको दृश्य। तपाईँले चाहिँ पछिल्लो घटनाक्रम जुन छ, जेनजी सरकार जो बालेन सरकार, बालेन नेतृत्वको सरकार बनेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? एउटा परदेशबाट एउटा पत्रकारले नेपालको बदलिँदो परिवेशलाई, परिस्थितिलाई हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ? सकारात्मक देख्नु भएको छ के छ?
होइन, पुस्तान्तरणको हिसाबमा त एकदमै सकारात्मक छ। अहिले जेनजी आन्दोलन र यसले उपलब्धि गरेको र त्यसपछिको नयाँ बन्दै बनेको सरकार, एकदम दुई तिहाईको नजिकैको बनेको यो सरकारले सबैलाई आशाको दियो जलाएको छ। तर यो भनिरहँदाखेरि फेरि हामीले यो पनि बुझ्नु हुँदैन कि यो आशाको दियो जगाउनको निमित्त आएको एउटा पुराना दलहरूको वितृष्णाको प्रतिफल पनि हो र त्यसलाई चिर्नको निमित्त अब नयाँ सरकारले कसरी आफ्नो रणनीति कार्ययोजना र एक्सन प्लान कसरी गर्छ भनेर त हेर्न नै बाँकी छ। तैपनि मैले एउटा परदेशमा रहेर घरदेशको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो आचरण, व्यवहार र हाम्रो बौद्धिकतामै स्क्यानिङ गर्नुपर्ने देख्छु मैले। जस्तै हामी श्रम र सिपलाई आजबाट होइन, हिजोको युगबाट नै तिरस्कार र घृणाको दृष्टिकोणले हेरियो। जसले सिप गर्छ र सृजना गर्छ त्यसलाई पछाडि पारियो, अर्थात् जसले काम गर्छ त्यो नै तल्लो दर्जाको मान्छे भनेर भनियो। तर त्यसको उल्टो फेरि दक्षिण कोरिया जसले श्रम गर्छ र सिप र सृजनाको धनी छ त्यो मान्छे नै मानव भनेर यहाँ भनिरहेको छ। यो अर्थमा हामीले के भन्न सक्छौँ भनेदेखि पुस्तान्तरण र रूपान्तरणको साथसाथै अब चाहिँ हाम्रो बौद्धिकतामा पनि, हाम्रो सोचाइमा पनि, हाम्रो विचारमा पनि परिवर्तन गर्न सक्यो भने यो परिवर्तनले चाहिँ आफ्नो ट्र्याक समात्न सक्छ। होइन, हिजोकै कुरा, हिजोकै ढोङ्गी, हिजोकै परम्परा र हिजोकै एउटा चिन्तनलाई फेरि हामीले मनस्पटमा राख्यौँ र नयाँ कुर्सीमा फेरि पुरानै, नयाँ बोतलमा पुरानो रक्सी भरे जस्तो गरेर फेरि हाम्रो मेकानिजमलाई त्यसरी परिचालन गरियो भने फेरि आशा त राख्ने तर भर नपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यही भएर मैले सोचेको भने आशाको दियो त छँदैछ, तर यतिले मात्रै पुग्नेवाला छैन है। अब हामीले नयाँ खालको रणनीतिक योजना र विकासका मेरुदण्डहरू के के हुन सक्छन्, कसरी हुन सक्छन्, रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, रोजगारीका आधारशिलाहरूलाई हामीले कसरी परिचालन गर्न सक्छौँ भन्ने कुराहरूलाई फाइन्ड आउट गर्दै हतोत्साही भएका युवाहरूलाई प्रोत्साहन कसरी अभिवृद्धि गर्न सकिन्छ, यो देशमा पनि केही गर्न सक्छौँ र कसरी हाम्रो भविष्य सुनिश्चित गर्न सक्छौँ भन्ने एउटा उज्यालो बाटो देखाउन सक्ने स्थिति सिर्जना भयो भने हो। तर अहिले बितेका केही समयबाट आइरहेको सामाजिक एउटा वितृष्णा, हिंसा र एकले अर्कालाई सधैँ नेगेटिभली हेरिरहने, सत्ता र शक्तिको प्रयोग आफूमा हुँदाखेरिको अवस्थामा त्यही पोजिटिभ हुने, तर सत्ता र शक्ति अर्कोको हातमा पुग्दाखेरिको अवस्थामा त्यही नेगेटिभ हुने भन्ने सोच र चिन्तनमा हाम्रो मानसपटलमा जुन तस्बिर हिजोदेखि आजसम्म छाप परिरहेको छ, यसलाई मेटाउन र स्क्यानिङ गर्नु नितान्त आवश्यकता छ भन्ने ठान्छु। र यो भनिरहँदाखेरि फेरि के निराशा मात्रै हो र आशा हामीले देख्न सक्दैनौँ भन्नुपर्दाखेरि होइन, आशा त हामीले राख्नै पर्छ, निराशामा त बाँच्ने नै होइन, सकारात्मकको विकास गर्नुपर्छ। अनि गर्ने भनेको फेरि हामी नै हो। हिजोको पुस्ताले गरेन भनेर अहिलेको पुस्तालाई, हिजोको पुस्तालाई गाली गर्ने होइन, उनीहरूले गरेको सकारात्मक कुरालाई अनुसरण गर्दै नयाँ स्ट्राटेजी तयार गर्नुपर्छ, ताकि भविष्यका भावी सन्ततिहरूलाई पनि हाम्रा कुराहरूलाई उनीहरूलाई बुझाउन र बुझ्नको निमित्त सहजता र सजिलो होस् भन्नको निमित्त राख्नुपर्छ। किनकि हिजोलाई हामीले गाली गऱ्यौँ, फेरि हामीलाई फेरि भोलिका पिँढीहरूले पनि गाली गर्नेवाला छन्, धिक्कार्नेवाला छन्। भनेपछि यो कुरालाई त हामीले सच्याउनु नितान्त आवश्यकता छ।
त्यही भएर कसैलाई गाली गर्ने, तिरस्कार गर्ने, घृणा गर्ने र विरोध गर्ने भन्दा पनि सकारात्मक कुराहरूको प्रोत्साहन गर्ने र नेगेटिभ कुराहरूलाई निरुत्साहित गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
र अन्त्यमा चाहिँ हामी अब कार्यक्रम धेरै बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने त्यो पनि हामी तयारी गर्दैछौँ। आज चाहिँ यसो समयको लागि घुम्न आउँदा पनि छोटो हामी कुराकानी गरौँ। अन्त्यमा चाहिँ त 15 वर्ष भइसक्यो भन्नुभयो तपाईँले, धेरै युवाहरू जो नेपालमा पनि धेरै लामो समय पत्रकारिता गर्ने, सामाजिक परिवर्तनको त्यो यात्रामा पनि सँगसँगै भएका धेरैजना मान्छेहरू चाहिँ त्यहाँ वातावरण नभएर विदेश जाने, तर विदेश गइसकेपछि अब नेपाल फर्किने वातावरण 15 वर्ष भइसक्यो तपाईँको, विदेशबाट नेपाल फर्किने माहौल नबनेर हो वा नेपालप्रति विदेश बसिसकेपछि नेपालमा त्यो वातावरण नभएको कारणले गर्दा तपाईँ अथवा अरूको त कुरा नगर्नु, तपाईँ आफै पनि 15 वर्ष भन्नुभयो, 15 वर्षमा सर्टेन हामीले एउटा सामान्य पुँजी त सङ्कलन गरेको हुन सक्छौँ। किन त्यस्तो भयो र यसका लागि के चाहिँ हो वातावरण बनाउनु पर्ने वा युवाहरूमै त्यो खालको ब्रेन वासै गर्नुपर्ने हो कि अब नेपाल फर्किने नफर्किने त्यो खालको छ अन्त्यमा?
होइन, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। म लगायत म जस्तै युवा पिँढीका अधिकांश साथीहरूले अहिले पनि भविष्य खोज्नको निमित्त परदेश, देश होइन परदेशमा लागिरहेका छन्। म दक्षिण कोरियामा आएको 2011मा, अहिले झन्डै 15 वर्षको हाराहारीमा भएको छ। तैपनि म के सोचिरहन्छु भने मेरो देशमा मैले गर्नुपर्ने दायित्वहरू के रहन सक्ला, मैले गर्न सक्ने क्षेत्रहरू के के हुनसक्छ, त्यसका बेनिफिटहरू के के हुन सक्छन् भनेर मैले मानसपटलमा कुरा त घुमाइरहन्छु। तर घुमाइरहँदाखेरिको ट्र्याक चाहिँ कहाँनिर फेला पार्न सकिरहेको छैन भने मैले अहिले लगानी गरेको कुराहरू, अहिले कमाइरहेको कुरालाई उहाँ बेनिफिटका रूपमा उपलब्ध गराउन परिचालन गर्न सक्छु कि सक्दिनँ। मैले यहाँ कमाएँ तर यो कमाइलाई लगेर कहीँ लगानी गरेँ भनेदेखि त्यसलाई सस्टेन रूपमा राख्न सक्छु कि सक्दिनँ, दीर्घकालीन रूपमा परिचालन गरेर त्यसमा टिक्न सक्छु कि सक्दैन भनेर मूल्याङ्कन गरिरहँदाखेरि अहिले वातावरण बनि नसकेको हो कि, अझै पनि अलि अप्ठ्यारो हो कि भनेर आफैमा डराइरहेर पनि हुनसक्छ होइन, म लगायत म जस्तै युवा पिँढीहरू। अनि अर्को कुरा भनेको मान्छेले जहिले पनि के खोज्दो रहेछ भने गाँस बास कपास र सेक्युरिटी खोज्दो रहेछ। सेक्युरिटीका हिसाबमा भोलि म अहिले 15 वर्षको आम्दानी, 15 वर्षमा मैले कमाएको आम्दानी र परिचालन गर्दै गर्दा त्यसले बेनिफिट दिन नसक्ने र फेरि एउटा मानसिक प्रभाव चाहिँ इकोनोमिक हिसाबले पनि प्रभाव पर्न सक्छ कि भन्ने हेरेर पनि त्यो मैले ठ्याक्कै आफूलाई यहाँबाट यो परदेशी बसाइलाई टुङ्गाउन सकिरहेको छैन। तर योजना चाहिँ छ है, योजना चाहिँ छ र गरिरहनुपर्छ। मैले हरेक युवाहरूलाई के भन्न चाहन्छु भने हामी परदेशमा कहीँ जान्छौँ भनेदेखि चरण चर्नको लागि हो, वासस्थान त हाम्रै घर हो, हाम्रै स्वदेश, हाम्रै नेपाल हो। तपाईँ त्यहाँ जानुहोस्, धन कमाउनुहोस्, आर्थिक हिसाबमा सम्पन्नता हुनुहोस् र सिप र सृजना लिएर फर्कनुहोस्। र त्यसमा मात्रै होइन, हामीले भौतिक रूपमा देखिने सिप मात्र होइन, एउटा चिन्तन गर्ने हिसाबले हाम्रो एउटा ज्ञानको सिपलाई पनि लिएर जान सक्यौँ भनेदेखि त्यसले हाम्रो सामाजिक प्रभाव पर्न सक्छ। जस्तो मैले अघि भने, दक्षिण कोरिया हिजो गरिब राष्ट्रबाट 60 वर्षमै एउटा विश्वको उन्नत राष्ट्रमा परिणत हुनको निमित्त के के फ्याक्टरहरूले काम गरे भन्नुपर्दा त्यहाँ हामीले केही न केही त बुझ्यौँ नि, केही न केही त सिक्यौँ नि। अहिले हामी जुन अवस्थामा छौँ र त्यो अवस्थालाई पार गर्नका निमित्त हामीले हुनुपर्ने र गर्नुपर्ने कुराहरू यही हुन सक्छन् भनेर केही कुराहरू त माइन्ड मेकअपमा छन् होइन। त्यसलाई समय अनुकूलले सायद सम्भवतः धेरै नबसिकन निकट भविष्यमा सकेसम्म छोट्याउने विचारमा छु म आफ्नो हिसाबले पनि। र सम्पूर्ण परदेशमा रहेका आदरणीय युवा साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने परदेश भनेको हामी चर्न गएको चरण हो। त्यो चरणबाट हामीले जे ल्याउँछौँ त्यसलाई परिचालन चाहिँ हामीले स्वदेशमा गर्नुपर्छ। बिग्रिएको, भत्केको वा जे चुहिएको वा छानै नभएको हो भने आफ्नो घर भनेको आफ्नै घर हो, त्यसलाई सरसाज गर्नुपर्छ, लिपपोत गर्नुपर्छ, त्यसलाई नयाँ ढङ्गले बनाउनुपर्छ र गर्ने भनेको हामीले हो, हामीले नै गर्नुपर्छ। हाम्रो पुस्ताले हामीलाई देश नेपाल जुन सुन्दर तरिकाले हस्तान्तरण गरेका छन्, हामीले हाम्रा भावी पुस्ताहरूलाई पनि सुन्दर समाज बनाएर एउटा सामाजिक भाइचारा, सद्भाव र एउटा प्राकृतिक हिसाबमा सुन्दर जति छ त्यति नै सुन्दर एउटा सांस्कृतिक र सामाजिक हिसाबले पनि छ भन्ने कुरा विश्वमा एउटा परिचित गराउँदै हाम्रो नयाँ पुस्ताहरूलाई पनि यो पुस्तान्तरण गर्नुपर्ने आवश्यकता ठान्दछु। र सज्जन भाइलाई यो मेरो मनका कुराहरू सुन्ने र सुनाउने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तमा।